दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई कमेन्ट छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। रवि लामिछानेमाथि मानव अधिकार उल्लङ्घनको कुनै पनि व्यवहार नभएको गृहमन्त्री रमेश लेखकले बताएका छन्। यसैमा प्रतिपक्षी दलका नेताहरूले चर्को आलोचना गरेका छन्। यसबारे विशेष रिपोर्ट छ। लुम्बिनीबाट प्रचण्डले गर्जन गर्दै जनताको तागतमा काङ्ग्रेस एमालेको सत्ता पल्टाउने बताएका छन्। काङ्ग्रेस एमाले गठबन्धन सरकारको प्रतिबद्धतामाथि प्रश्न उठ्न थालिसकेको नेपाली काङ्ग्रेसका नेताहरूले नै प्रश्न उठाउन थालेका छन्। प्रचण्डले भने, म जहाँ गयो त्यहाँ जिन्दाबादको नारा लागेको छ। सभापति देउवाले पार्टी चलाउन सक्नु भएन, दोस्रो कार्यकाल झनै खराब भएको नेपाली काङ्ग्रेसका नेता कुन नेताले बताए त यसबारे पनि विशेष रिपोर्ट छ। सहकारी ठगीको अनुसन्धान हुँदा भिड जम्मा गर्ने गतिविधि हुनु दुर्भाग्य भएको रमेश लेखकले बताएका छन् भने जनताको पक्षमा लड्ने पार्टी माओवादी नै भएको प्रचण्डको टिप्पणी छ। अन्तत किन कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउने अन्तिम तयारीमा छन् ओली, यसबारे विशेष रिपोर्ट छ। यसैबीच प्रचण्ड भ्रष्टाचारीका संरक्षक हुन् भन्दै केपी शर्मा ओलीले फेरि मुख खोलेका छन्। सरकारले जनताको अपेक्षा अनुसार नतिजा दिन नसकेको नेपाली काङ्ग्रेसका नेताको भनाइरहेको छ। सत्य तथ्यपूर्ण ढङ्गले सहकारी छानबिन गर्ने हो भने काङ्ग्रेस एमालेको आधाभन्दा बढी पार्टी समाप्त हुने नेकपा माओवादी केन्द्रका यी नेताले बताएका छन् भने 4 वर्षमा निकिता पौडेलको खातामा 21.5 करोड जम्मा भयो, आखिर कसरी, यसबारे विशेष रिपोर्ट छ। सरकार दुर्गा प्रसाईसँग किन डराउँदैछ, यसबारे पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, घरमै रहेकी अञ्जलालाई सोधपुछ समेत नगरी र सजिलो पार्न फरार भन्दै मुद्दा दायर गर्दै आखिर किन दर्शक महानुभावहरू लेखा समितिका सभापति ऋषिकेश पोखरेलले यस्तो षड्यन्त्र गरे त यसबारे महत्त्वपूर्ण जानकारी छ। कागेश्वरीमा आफ्नै शरीरमा आगो लगाउँदा एक महिला विशेष घाइते भएकी छन्, यसबारे पनि विशेष रिपोर्ट छ। अस्थिर राजनीतिको असर अर्थतन्त्रमा देखिएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। यता दाङमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य नेपाली जनताहरूले स्वागत गरेका छन्। दर्शकबिन, यसैबीच काठमाडौँ महानगरपालिकाले नागरिकलाई घर घरमै सरकारको सहयोगको सरकार रहेको आवास गरिरहेको उपराष्ट्रपतिले के भने त यसबारे पनि विशेष रिपोर्ट छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहलाई दाङमा नागरिक अभिनन्दन दिँदै राजा देश बचाउको नारा घन्किएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ भने यता भने शङ्कर पोखरेलले चुनावमा रिपोर्टिङ उत्साहजनक आयो, परिणाम चिन्ताजनक पायो भन्दै यिनले के भने त यसबारे पनि विशेष रिपोर्ट छ। यसैबीच दर्शक महानुभावहरू, रोजगारी खोज्ने शिक्षा होइन, रोजगारी प्रदान गर्ने शिक्षा दिइने प्रधानमन्त्री केपी शर्मा ओलीले गफ हाकेका छन्। यसैबीच गृहमन्त्री रमेश लेखकले रवि लामिछाने बारे के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभाव आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत रवि लामिछानेमाथि मानव अधिकार उल्लङ्घनको कुनै पनि व्यवहार नभएको गृहमन्त्री रमेश लेखकले बताएका छन्। यसको विरोध प्रतिपक्षी दलका शीर्ष नेता तथा नेपाली काङ्ग्रेसकै नेताहरूले चर्को रूपले गरेका छन्। गृहमन्त्री रमेश लेखकले सहकारी ठगी संलग्न माथिको अनुसन्धान प्रभावित हुने काम कसैले पनि गर्न नहुने भन्दै चेतावनी दिएका छन्। नेपाल प्रेस युनियन नवलपुरद्वारा शनिबार कावासोतीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा गृहमन्त्री रमेश लेखकले लोकतन्त्रमा भिडले न्याय नदिने भन्दै न्यायिक प्रक्रियाबाट नै हरेक गतिविधिको छिनोफानो हुने उनले बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मानव अधिकार उल्लङ्घनको कुनै पनि व्यवहार नभएको उनले भन्दै अदालतको आदेश अनुसार नै अनुसन्धान भइरहेको गृहमन्त्री रमेश लेखकले बताएका छन्। रवि लामिछानेजीमाथि पनि मानव अधिकार उल्लङ्घनको कुनै काम भएको छैन, सरकार हरेक व्यक्तिको मानव अधिकारका रक्षाका लागि प्रतिबद्ध छ। उनले भने सहकारी ठगीमा संलग्न जो कोही माथि पनि अनुसन्धान हुने बताएका छन्। यसैबीच उनले भने जनताले दुःख गरेर जम्मा गरेको करोडौं रकम हिनामिना गर्ने माथि अनुसन्धान हुँदा भिड जम्मा गर्ने, अदालत तथा न्यायिक निकाय घेराउ गर्ने जस्ता गतिविधि हुनु दुर्भाग्य भएको उनले बताएका छन्। मुलुकमा दिगो विकास, शान्ति, सुशासन तथा समृद्धिका लागि सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्।
दर्शक महानुभावहरू, यता भने पुष्पकमल दाहाल प्रचण्डले सत्ता पल्टाउने चेतावनी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको बलमा अहिलेको सत्ता पल्ट्याउने उद्घोष गरेका छन्। आज शनिबार पार्टीको रूपन्देही जिल्ला सामान्य समितिले आयोजना गरेको बृहत राजनीतिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले भने, विचार र इमान्दारितामा के राम्रो छ भन्ने कुरा नेपाली जनताले अब राम्रोसँग बुझिसकेका छन्। अहिलेको सत्तारूढ दलका नेताहरू जिल्ला जिल्लामा जाँदा जनताले चोर नेता भन्न थालेका छन्। नयाँ प्रतिबद्धताका साथ जनतामा जान्छौँ र जनताकै तागतले प्रमुख दल भनिएकाहरूको सत्ता पल्टाउने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले माओवादी सिद्धियो भन्नेहरूलाई अब 2084 सालको निर्वाचनमा देखाइदिने चेतावनी पनि दिएका छन्। उनले माओवादी अब 2064 सालकै अवस्थामा फर्किने दावी गर्दै उनले भने, प्रचण्डको युग सिद्धियो भन्नेहरू पनि उपचुनावले देखाइदिएको छ। विगतमा भएका केही त्रुटिहरूलाई आत्मसमीक्षा र सुधार गर्दै नयाँ प्रतिबद्धताका साथ गुणात्मक फड्को मार्ने गरी नयाँ ऊर्जाका साथ आउँदो निर्वाचनमा माओवादी 2064कै अवस्थामा फर्किन्छ, हामी जनतातिरै फर्किने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। प्रचण्डले भने, म जहाँ गयो त्यहाँ जिन्दाबादको नारा लाग्ने गरेको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धन विरुद्ध अब नेपाली काङ्ग्रेसकै नेताहरू खुलेआम बोल्न थालेका छन्। के सरकार ढल्ने सङ्केत हो त? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकारको प्रतिबद्धतामाथि प्रश्न उठ्न थालिसक्यो भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले प्रश्न उठाएका हुन्। काङ्ग्रेसका नेता गुरु घिमिरेले वर्तमान सरकारको 7 बुँदे प्रतिबद्धतामाथि प्रश्न उठ्न थालेको टिप्पणी गरेका छन्। शनिबार रिपोर्टर्स क्लबद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले काङ्ग्रेस नेकपा एमाले गठबन्धन सरकार निर्माण हुँदै गर्दा भएको 7 बुँदे प्रतिबद्धता लागू नभएको र जनताले प्रश्न उठाउन थालिसकेको पनि बताएका छन्। नेता गुरु घिमिरेले सरकार गठन हुँदाको बेलामा प्रतिबद्धता, संविधान संशोधन, तीव्र भौतिक विकास, सुशासन, भ्रष्टाचारको न्यूनीकरण लगायतका विषयमा अगाडि बढ्नै नसकेको बताएका छन्। 7 बुँदे सहमतिमा खास गरी राजनीतिक स्थिरता, सुशासन, संविधान संशोधन, भ्रष्टाचार नियन्त्रण र तीव्र भौतिक विकास यी मुख्य बुँदाहरू हुन्। यी बुँदाहरूमध्ये प्राथमिकता दिएर सरकार चलाउँछ होला। मुलुकमा रोकिएका सबै कामहरू मुलुकका विकासका सम्भावनाहरू अगाडि बढाउँछ होला भन्ने एक प्रकारको जनअपेक्षा थियो। त्यो थोरा बहुत अझै पनि बाँकी नै छ उनले भने। तर सरकार बनेको 5 महिना भइसकेको छ। यो बीचमा 7 बुँदे सहमति भएको थियो, त्यसलाई उच्च प्राथमिकताका साथ अगाडि बढाइएको देखिँदैन, गुरु घिमिरेले बताए। जनताले प्रश्न उठाए पनि काङ्ग्रेस एमाले बीच समझदारी कायम रहेसम्म यो सरकार अङ्कगणितीय हिसाबले नढल्ने बताएका छन्। सांसदका पहिलो ठुलो दल र नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले मिलेर सरकार बनेको छ। योभन्दा बलियो सरकार अर्को देखिँदैन। उनले भने सरकार ढल्ला कि भन्ने संशय उत्पन्न हुन थालेको छ, तर मलाई लाग्छ दुईवटा पार्टी एक ठाउँमा रहन्जेल सरकार ढल्ने सम्भावना नदेखिएको बताएका छन्। दर्शक नेता भने जनताको पक्षमा लड्ने पार्टी माओवादी नै हो भनी जनताले मनमा नै फैसला गरिसकेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता र परिवर्तनको पक्षमा लड्ने पार्टी माओवादी केन्द्र नै हो भनेर जनताले मनमा नै फैसला गरिसकेको उनले टिप्पणी गरेका हुन्। रूपन्देहीको तिलोत्तमा आज आयोजित नेकपा माओवादी केन्द्रसँग राष्ट्रिय जनमुक्ति पार्टी सामूहिक तथा राजनीतिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। प्रचण्डले भने जनताले मनमा नै फैसला गरिसकेको छ, जनतालाई माया गर्ने पार्टी माओवादीले नै हो, परिवर्तनको पक्षमा लड्ने पार्टी माओवादी केन्द्र र नेता प्रचण्ड नै हो भन्ने जनतामा परेको उनले बताएका छन्। आफू सरकारमा रहँदा भ्रष्टाचार विरुद्ध सुशासनको अभियान, सामाजिक न्याय, राष्ट्रको हितमा छिमेकी र अन्य राष्ट्रहरूसँग सम्बन्ध राम्रो कायम गर्दै दूरगामी रूपमा राज्यलाई फाइदा हुने गरी चीन र भारतसँग सहमति र सम्झौता गरेको उनले बताएका छन्। भ्रष्टाचारी विरुद्धको कारबाही अगाडि बढाउँदा म प्रचण्ड नै अगाडि देखिएँ, तपाई त्यसलाई पनि नछोड्ने भनेर सुशासनको अभियान चलाए। उनले भने मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न ऐन ल्याए, ऐन ल्याएर नै समाधान गर्न मेहनत गरियो। त्यसैगरी विदेशमा रहेका नागरिकलाई सामाजिक सुरक्षा कोषमा ल्याउने काम गरियो। अर्थतन्त्रको सुधारका लागि पहल सरकारबाट लिइयो।
उनले भनेका छन्। पछिल्लो समय म जहाँ गएँ त्यही पार्टी नेतृत्वप्रति जिन्दाबादको नारा लागेको छ। नेपाली जनताको यो भरोसालाई अलिकति पनि तोड्न दिने छैन, प्रचण्डले बताए। जनता र परिवर्तनको पक्षमा लड्ने पार्टी माओवादी केन्द्र नै हो भनेर जनताले मनमा नै फैसला गरिसकेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको गृहमन्त्री रमेश लेखकले बताएका छन्। गृहमन्त्री रमेश लेखकले मुलुकमा शान्ति, सुरक्षा स्थापना, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम र संविधान कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरमा आज नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले मुलुकमा दिगो विकास, शान्ति, सुशासन तथा समृद्धिका लागि सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गरेका छन्। स्थानीय सरकार नहुँदा आर्थिक गतिविधि चलायमान हुन सकेको थिएन, सुशासन कायम भएन, विकास निर्माणका काम पनि द्रुत गतिमा अगाडि बढ्न नसकेपछि वर्तमान गठबन्धन सरकार गठन भएको हो। उनले भने फरक प्रसङ्गमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीको हालै सम्पन्न चीन भ्रमण सफल भएको उल्लेख गर्दै छिमेकी मुलुकसँग सुमधुर र सौहार्दपूर्ण सम्बन्ध कायम रहेको पनि उनले टिप्पणी गरेका छन्। दर्शकवृन्द, यसैबीच यता रोजगारी खोज्ने शिक्षा होइन, रोजगारी प्रदान गर्ने शिक्षा दिइने प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ विश्वविद्यालयका कुलपति समेत रहेका ओलीले सरकारले अब रोजगारी खोज्ने शिक्षा भन्दा पनि रोजगारी प्रदान गर्ने शिक्षा दिने बताएका छन्। तर दर्शक महानुभावहरू, उनको यो भनाइलाई सामाजिक सञ्जालमा गफाडीको संज्ञा दिएर ट्रोल बनाइएको छ। काभ्रेको धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको 30औं विश्वविद्यालयको पहिलो चरणको दीक्षान्त समारोहलाई शनिबार सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार अब रोजगारी प्रदान गर्ने केन्द्रित भएको र यसमा काठमाडौँ विश्वविद्यालयसँग सामान्य गर्ने पनि बताएका छन्। अहिले युवाहरूमा रोजगारी पाइन्छ कि पाइँदैन भन्ने चिन्ता बढेको छ। उनले भने रोजगारी खोज्ने शिक्षा होइन, अब रोजगारी प्रदान गर्ने शिक्षाका लागि अगाडि बढेका छौँ। विद्यार्थीहरूलाई पढाइसँगै रोजगारीमा जोड्दै आत्मनिर्भर बनाउन देशकै नमुना विश्वविद्यालयसँग सहकार्य र सामान्य गर्नेछौँ, प्रधानमन्त्री ओलीले भने। विद्यार्थीलाई सैद्धान्तिक शिक्षासँगै व्यावहारिक शिक्षाको पनि आवश्यकता भएको भन्दै विश्वविद्यालयमा आफूले आर्जन गरेको ज्ञानलाई अब व्यवहारमा उतार्ने समय आएको पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यता भने शङ्कर पोखरेलले चुनावमा रिपोर्टिङ उत्साहजनक भनेका छन्, तर मत परिणाम भने चिन्ताजनक पाएको बताएका हुन्। सत्तारूढ दल नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले स्थानीय तहको चुनावको समयमा रिपोर्टिङ उत्साहजनक भए तापनि परिणाम चिन्ताजनक रहेको बताएका छन्। शनिबारदेखि सुरु भएको स्थानीय तहमा पार्टीका कामका समस्या र समाधान विषयको कार्यशालामा उनले चुनावका समयमा जुन प्रकारको रिपोर्टिङ गरिन्छ त्यो अहिलेको परिणामका बीचमा कुनै एकता नभएको बताएका छन्। विगतमा गठबन्धनसँग लडेको पार्टीले प्राप्त गरेको सफलता र अलग अलग लड्दाखेरि प्राप्त गर्नुपर्ने सफलताको सन्दर्भको कुरा गर्दाखेरि आज हामीले जे परिणाम प्राप्त गरेका छौँ त्यो अत्यन्त चिन्ताजनक छ। त्यसमाथि प्रदेशका हिसाबले हेर्ने हो भने पनि एक प्रकारले मतको स्थिति हेर्ने हो भने पनि विगतका वर्षहरूमा गठबन्धन हुँदाखेरि उनीहरूले छाडेको सिटलाई समेत समायोजन गरिकन मत विश्लेषण गर्न सकिन्छ। तर चुनावका बेला साथीहरूले जुन प्रकारको रिपोर्टिङ गर्नुभएको थियो त्यो उत्साहजनक थियो भने मत परिणाममा त्योभन्दा भिन्नै छ, शङ्कर पोखरेलले बताएका छन्। दर्शकबिन यता भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई दाङमा नागरिक अभिनन्दन गरिएको छ। राजा आऊ देश बचाउको नारा पनि घन्किएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह सपरिवारसहित दाङको घोराई उपमहानगरपालिकाको धारापानी स्थित पाण्डेश्वर मन्दिरको दर्शन एवं पूजा आराधना गरेका छन्। बाँकेको नेपालगञ्जलाई मुकाम बनाई पश्चिम नेपालका शक्तिपीठहरूको दर्शन गरिरहेका पूर्व राजा ज्ञानेन्द्र शाहले आज पाण्डेश्वरको दर्शन गरेका छन्। मुलुकमा पुनः राजसंस्था फर्काउनु पर्ने माग र आवाज बढ्दै गइरहेका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सार्वजनिक समारोहमा आफ्नो उपस्थिति बढाइराखेका छन्। धार्मिक, व्यक्तिगत र पारिवारिक घुमघामको लागि बेला बखत जिल्लाहरूमा निस्किए पनि यसपटक भने एक महिने कार्यक्रमका साथ उनी नेपालगञ्ज बस्दै आएका छन्। पश्चिम नेपालकै प्रसिद्ध धार्मिक स्थलको केन्द्रका रूपमा रहेको विश्वकै अग्लो त्रिशूल रहेको पाण्डेश्वर मन्दिरको दर्शन गर्न आउने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागरिक स्तरबाट भव्य स्वागत गरिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरूलाई चोर तथा लखेट्ने कार्यहरू भइरहेको अवस्थामा यता भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली जनताहरूले जहाँ गयो भव्य स्वागत गर्ने गरेका छन्। के यो राजतन्त्र फर्किने लक्षण हो त? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता तुलसीपुरमा बाइनी चोकदेखि जयसिक चोक, बीपी चोक र वीरेन्द्र चोकसम्म पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागरिक अभिनन्दन गरिएको छ। वीरेन्द्र चोकमा स्वर्गीय राजा वीरेन्द्र शाहको शालिगमा ज्ञानेन्द्र शाहले माल्यार्पण गर्दा नागरिकले राजा आऊ देश बचाऊ भन्दै नारा समेत लगाएका थिए। दर्शक महानुभाव, यसैबीच यता काठमाडौँ महानगरपालिकाले नागरिकलाई घर आँगनमै सरकार रहेको आभास गरिरहेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रशंसा गर्दै उपराष्ट्रपतिले यस्तो बताएका छन्। उपराष्ट्रपति रामसाय प्रसाद यादवले काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूलाई घर आँगनमै सरकार रहेको आभास गरिरहेको बताएका हुन्। त्यसो महानगर दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले पालिकाको सक्रियताबाट नागरिकहरूले आफ्नो घर आँगनमा सहज पाएको पनि बताएका छन्। उपराष्ट्रपति यादवले सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक सम्पदाले भरिपूर्ण काठमाडौँ महानगरपालिका सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको केन्द्रीय राजधानी तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय केन्द्रबिन्दु हो भन्नुभयो। उहाँले विश्व सम्पदा क्षेत्रमा समेटिएका सांस्कृतिक वैभव, मौलिक पहिचान संरक्षणमा पनि जोड दिएको जानकारी प्राप्त भएको छ भने काठमाडौँका मेयर बालेन्द्र शाहले 77वटै जिल्लाका नागरिकका लागि बस्न लायक महानगर बनाउनेतर्फ आफ्नो ध्यान केन्द्रित भएको बताएका थिए र उनको प्रशंसा उपराष्ट्रपतिले गरेका थिए। दर्शकवृन्द, यसैबीच यता संविधान संशोधनलाई गठबन्धनको राजनीतिक एजेन्डा बनाइन नहुने मनिष झाले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले संविधान संशोधन गठबन्धनको राजनीतिक एजेन्डा मात्रै हुन नहुने बताएका हुन्। संविधान संशोधनबारे अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अग्रगामी सोचका साथ संविधान संशोधनका लागि आफूहरू पनि तयार रहेको उनले बताएका छन्। उनले भने, हामीले पत्रकार महासंघको निर्वाचन हेऱ्यौँ, पत्रकारहरू पनि राजनीतिक दलको झण्डाभित्र दलीयकरण यति धेरै भइसकेको छ। राजनीतिकरण राम्रो हो, संविधान बनाउँदै गर्दा हामीले त्यो उदारता र त्यागलाई पनि सम्झनु पर्दछ। सम्माननीय पदमा भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने कुरामा हामी पनि तयार छौँ, अरू पनि तयार हो त उनले प्रश्न गरेका छन्। पूर्व उपराष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन सक्रिय राजनीतिमा आउने तयारी गरिरहेको प्रति लक्षित गर्दै उनले यसबारे सोच्नुपर्ने बताएका छन्। दर्शकवृन्द, यसैबीच यता अस्थिर राजनीतिको असर अर्थतन्त्रमा देखिएको सञ्चार मन्त्री गुरुङले बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अस्थिर राजनीतिको असर मुलुकको अर्थतन्त्रमा देखिएको बताएका हुन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको आज यहाँ आयोजित 15औं वार्षिक साधारण सभामा उनले अस्थिर राजनीतिका कारण अर्थतन्त्र ओझेलमा परेको बताएका छन्। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गुरुङले समृद्धलाई प्राथमिकतामा राखेर काम गरिरहेको उल्लेख गर्दै राजस्व सङ्कलन र खर्च प्रणालीमा समस्या देखिएकाले सोको समाधानका लागि सरकारको ध्यान केन्द्रित रहेको बताएका छन्। दर्शकवृन्द, यसैबीच यता कागेश्वरीमा आफ्नै शरीरमा आगो लगाउँदा एक महिला घाइते भएकी छन्। शनिबार दिउँसो 12 बजे कागेश्वरीको बागमती कोरिडोर किराँत चोकमा आएर महिलाले आगो लगाएको काठमाडौँ जिल्ला परिसरका अधिकारीले बताएका छन्। काठमाडौँको कागेश्वरी मनोहर 8मा एक महिलाले आफ्नै शरीरमा आगो लगाएकी हुन्। शनिबार दिउँसो 12 बजे कागेश्वरीको बागमती करिडोर किराँत चोकमा आएर महिलाले आगो लगाएको काठमाडौँ जिल्ला प्रहरी परिसरका एसपी नवराज अधिकारीले बताएका छन्। एसपी अधिकारीका अनुसार उनी बा 35 प 5818 नम्बरको स्कुटीमा चढेर आएकी थिइन्। उनका अनुसार आगोले महिलालाई घाइते बनाएकी छन्। यसैबीच घाइते भएकी उनलाई प्रहरीको टोलीले उद्धार गरेर साखुमा रहेको सुषमा कोइराला मेमोरियल हस्पिटल पुर्याएको छ। दर्शक महानुभावहरू, थप विवरण आउन बाँकी रहेको छ। दर्शक यता भने सरकार दुर्गा प्रसाईसँग डराइरहेको छ। देशमा दुई ठूला दलको शासन छ, उनीहरू मिलेर सरकार चलाइरहेका छन्। सांसदलाई झन्डै प्रतिपक्षी विहीन बनाइरहेका उनीहरू सत्तामा मात्र मिलीभगत गर्दै छैनन्, नागरिक आवाजमाथि पनि दमन गर्न पनि लोकतान्त्रिक र वाम शक्तिहरू एक भएका छन्। अरूको कुरा छाडौँ, दुर्गा प्रसाईलाई हेऱ्यो भने उनी एक सामान्य व्यवसायी हुन्। उनलाई सहज ढङ्गले व्यवसाय गर्न नदिएर अनेकौं जालझेल र बाधा अडचनमा सामना गर्नुपर्ने अवस्थामा पुर्याइएपछि आफू जस्ता अरू गरी खाने नेता नेपालीहरूलाई पनि सङ्गठित र आन्दोलित बनाउन भ्याएका हुन्। पछि गएर दुर्गा प्रसाई आफै आन्दोलनको अर्को नाम बन्न पुगेका हुन्।
आन्दोलन वा विद्रोह कुनै कानुनको घेराभित्र बसेर सम्भव हुँदैन। विद्रोह गर्न मौजुद सत्ता र शक्तिले केरेका घेरा घेराभित्र तोड्नु पर्दछ र घेरा बाहिर तोड्नु पर्दछ। दुर्गा प्रसाईले पनि गरी खाने वर्गका पक्षमा आवाज उठाउँदै शासन र सत्तामा रमाइरहेका दल तथा तिनका नेताहरूको बेइमानी चरित्रको पर्दाफास गरिदिएका हुन्। उनीहरूको दोहोरो चरित्रको दोहोलो काटेका हुन् भने यो उनको विशुद्ध राजनीतिक अभियान हो, नागरिकलाई जनाउने अभियान हो, जगाउने अभियान हो, भ्रष्टाचार र व्यथिति विरुद्ध जेहेदा हो। दुर्गा प्रसाईका समर्थक बढ्दै जान थालेपछि सत्तामा हालीमुहाली गरिरहेका शक्तिहरू तिलमल्लिएका छन्। अनेक जालझेल गरेर उनलाई दुःख दिइरहेका छन्। अस्ति भर्खर एउटा साइबर अपराधको मुद्दा लगाइयो, त्यसमा खासै दम नदेखिएपछि अदालतले सामान्य धरोटीमा छाडिदियो। अहिले फेरि उनलाई राज्य नै लगाएर तथा लागेर मुद्दामाथि मुद्दा लगाउँदैछ। पछिल्लो पल्टक पक्राउ परेको गर्दा उनीमाथि साइबर अपराधको आरोप लगाइएको थियो। यसपछि आपराधिक विश्वासघात भनियो। यसैबीच दर्शक महानुभावहरू, एउटा मुद्दा अदालतमा बुझाउनु साथ अर्को मुद्दा तयार गरियो। भित्र न्यायाधीशले धरोटीमा छाड्ने आदेश गर्न पाएको छैन। त्यो तल फाँटमा नझर्दै प्रहरी अदालतको आदेशका भरमा छाडिँदैन भनेर हुकारेको हो। अदालतबाट छुट्न नपाउँदा प्रहरीले अर्को मुद्दाको पूर्जा थमाउँछ र फेरि हिरासतमै लैजान्छ। दर्शक महानुभाव, आखिर किन दुर्गा प्रसाईसँग यो सरकार डराइराखेको छ त? दर्शकबिन, यसैबीच यता 4 वर्षमा निकिता पौडेलको खातामा 21.5 करोड रुपियाँ जम्मा भएको देखिएको छ। रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गरिने भएको छ। जेठमा गृहमन्त्री छँदा रवि लामिछानेले दुईवटा ब्याङ्कमा गरी 1,10,000 रुपियाँ र पत्नी निकिताको विभिन्न बैङ्क खातामा 5,58,000 रकम रहेको सार्वजनिक गरेका थिए। तर अहिले खोजी हुँदा करोडौं रकम रुपियाँ बैङ्कमा मौजुदा रहेको देखिएको भन्ने आरोप लगाएको छ। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दामा समेत अनुसन्धान जारी रहेको छ। सहकारी ठगी सङ्गठित अपराधमा अनुसन्धान भइरहेको उनीमाथि सम्पत्ति शुद्धिकरणमा बलिया प्रमाण फेला परेको अधिकारीहरूले बताउने गरेका छन्। रवि र उनको पत्नी निकिताको खातामा झन्डै 21.5 करोड आएको प्रमाण फेला परेको कास्की प्रहरीले जानकारी दिएको छ। निकिताको खातामा कोरोना महामारीपछि ठूलो रकम दाखिला भएको देखिएको पनि बताइएको छ। 4 वर्षमा ठूलो कारोबार भेटिएको भन्दै स्रोतले भन्यो, ग्लोबल आइएमई र सिद्धार्थ ब्याङ्कमा रहेको रविको खाता तथा नेपाल बैङ्क र सिद्धार्थ बैङ्कमा रहेको निकिताको खातामा कुल 21,40,42,000 कारोबार भएको देखिएको छ। यति ठूलो परिणाममा रकम कहाँबाट आयो र कहाँ गयो भन्ने तथ्य रविले स्थापित गर्न नसकिरहेको अधिकारीहरूले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली विद्युत प्राधिकरण एनईए का प्रबन्धक निर्देशक कुलमान घिसिङलाई जिम्मेवारीबाट हटाउने अन्तिम तयारीमा लागेको खुलासा भएको छ। चीन भ्रमणबाट बिहिबार मङ्सिर 20 गते स्वदेश फर्किए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले भित्रभित्रै कुलमान घिसिङलाई हर हालतमा हटाउने गरी अन्तिम योजना बनाइरहेको खुलासा भएको छ। प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिएको हो। यसैका लागि केपी शर्मा ओलीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री रहेका नेपाली काङ्ग्रेसका सांसद दीपक खड्कालाई आफू चीनमै रहेका बेला 19 मङ्सिरमा प्राधिकरणमा कार्यकक्ष बनाएर छिर्न अराएका थिए। ओलीकै निर्देशन बमोजिम मन्त्री खड्काले कुलमान घिसिङ नभएको मौका छोपी कार्यकक्ष बनाएर विद्युत प्राधिकरण छिरेका थिए। नेकपा एमाले सांसद ऋषिकेश पोखरेल सभापति रहेको सांसदको सार्वजनिक लेखा समितिबाट पूर्व निर्धारित कारबाही गर्न नसकेपछि मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङसँग असोज 23 गते 25 बुँदे र कार्तिक 13 गते 7 बुँदे स्पष्टीकरण मागेका थिए। त्यसमा पनि काम नलागेपछि प्रधानमन्त्री केपी शर्मा ओली भित्रभित्रै कुलमान घिसिङलाई कुनै पनि हालतमा हटाउने कोसिस गरेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यता भने देश बनाउने र सुशासन ल्याएर छाड्ने प्रधानमन्त्री केपी शर्मा ओलीले संकल्प गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीहरू एक आपसमा मिलेर देश बनाउने र सुशासन ल्याएर छाड्ने संकल्प गरेका हुन्। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 1, 2 र 7 को प्रशासनिक भवन तथा कपन ह्यान्डल बहुद्देश्य खेल मैदानको शुक्रबार उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देश विकासको अभियानलाई अगाडि बढाउने र हरेक क्षेत्रमा विकासका कामलाई ध्यान दिने बताएका छन्। केही मान्छेहरूको स्वार्थका कारण बन्न नसकेको र देश अगाडि बढ्छ। यसैबीच उनले भने, प्रधानमन्त्री ओलीले नेपालको फुटबल क्षेत्रलाई हामी अझै अगाडि बढाउनेछौँ। हाम्रो खेल क्षेत्रमा अन्तर्राष्ट्रिय उपस्थिति राम्रो छ। नेपालको परिचय राखेकोमा म खेलाडीहरूलाई धन्यवाद दिन चाहन्छु। हामी हरेक आफ्नो क्षेत्रबाट देशको नाम विश्वमा राख्ने काम गर्नुपर्दछ। त्यसमा सरकारको सक्दो सहयोग रहने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक नेता भने नेकपा माओवादी केन्द्र स्थायी समितिको बैठकले माओवादी सत्तातिर होइन जनतातिर फर्किनु पर्दछ भन्ने सन्देश दिएको बताएको छ। हिजो बसेको स्थायी समितिको बैठकले स्थानीय चुनाव पार्टीले उत्साहजनक मत ल्याएको भन्दै निष्कर्ष निकालेको छ। बैठकबारे जानकारी दिँदै प्रवक्ता अग्निप्रसाद सापकोटाले स्थानीय तह निर्वाचनले दुई दलीय व्यवस्थातर्फ देश जान नसक्ने सन्देश पनि प्रवाह गरेका छन्। माओवादी पार्टी सत्तातिर होइन जनतातिर फर्किनु पर्दछ भन्ने सन्देश दिएको छ। प्रवक्ता अग्निप्रसाद सापकोटाले भने, यो सरकारप्रति हरेक पक्षमा जनतामा असन्तुष्टि, निराशा र आक्रोश पनि देखिएको छ। सापकोटाका अनुसार पुस 21 गतेदेखि पार्टीले केन्द्रीय समिति समेत बोलाएको छ। त्यस अगाडि पुस 18, 19 र 20 गते स्थायी समिति बैठक बोलाएको हो। आजको बैठकमा थोरै मेहनत गरेको भए किर्तिपुरको निर्वाचन समेत जितिने आकलन नेताहरूले गरेका छन्। यस्तै आधार इलाका पनि जनताका कुरा सुन्न नेताहरू पुगिरहे माओवादीप्रति जनता रोइरहने तथा खुसी रहने पनि छलफलमा बताइएको छ। दर्शक पनि यसैबीच विदेशी ऋण लिनु हुँदैन भनेर नेपालमा चर्को बहस चलिरहेको अवस्थामा विश्व ब्याङ्कले नेपाललाई 13 अर्ब 50 करोड ऋण दिने भएको छ। विश्व बैङ्कको बोर्ड बैठकले नेपालको हरित र समावेशी विकास कार्यान्वयन गर्न 100 मिलियन अमेरिकी डलर करिब 13 अर्ब 62 करोड रुपियाँ स्वीकृत गरेको छ। अमेरिकाको वासिङटन डीसीमा बसेको बोर्ड बैठकले नेपालको दिगोपनका लागि सक्षम वातावरण सुधार्ने लक्ष्यसहितका तीनवटा डिपिओ विकास नीति सञ्चालनका लागि उक्त रकम स्वीकृत गरेको हो। यो रकम नेपालको हरित तथा समावेशी र दिगो विकासमा खर्च हुने मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैङ्कका क्षेत्रीय निर्देशक डेभिड स्विस्टले बताएका छन्। उनले भनेका छन्, सहयोग सबै नेपालीका निमित्त दीर्घकालीन विकासको आधार र त्यसको दिगो संरक्षण गर्न सफल हुनेछ। यो परियोजनालाई हरित जल सुरक्षा, सिँचाइ, भूमिको प्रयोग वा वन व्यवस्थापन, जलवायु तथा प्रकोप सूचना प्रणाली लगायतका विभिन्न क्षेत्रमा सघाउने बताइएको छ। विश्व ब्याङ्कले सन् 2021 देखि नेपालको वातावरणीय दिगोपन, हरित तथा समावेशी विकासको क्षेत्रमा परियोजना सञ्चालन गर्दै आएको छ। बेरोजगार, महामारी जोखिममा परेका सीमान्तकृत समुदायका लागि आर्थिक अवसर प्रदान गर्न परियोजनाले सघाइरहेको विश्व ब्याङ्कको भनाइ छ। दर्शक महानुभावहरू, विश्व ब्याङ्कले नेपाललाई 13 अर्ब 50 करोड ऋण दिने भएको छ। त्यो ऋण नेपालका नेताहरूले कहाँ हाल्छन् भनेर दर्शक महानुभावहरू प्रश्न पनि उठाउने कतिपयले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले वर्तमान ओली सरकार आम जनताको बीचमा कमजोर साबित हुँदै गएको बताएका छन्। एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले काङ्ग्रेसले गठबन्धन सरकारले पुरातन र असफल प्रतिनिधिको रूपमा काम गरिरहेको बताएका हुन्। नेता प्रधानले गठबन्धन सरकार निर्माणको औचित्य पुष्टि गर्नका लागि काङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिको बारेमा अहिलेसम्म कुनै काम नै हुन नसकेको बताएका छन्। उनले काङ्ग्रेस एमालेको गठबन्धन बनेर केपी शर्मा ओलीको नेतृत्वमा सरकार निर्माण भएपछि जनताले पत्याउनै नसक्ने प्रकृतिका घटनाहरू सत्तामा आइरहेको पनि बताएका छन्। सत्ता साझेदार दल नेकपा एमाले र नेपाली काङ्ग्रेस एकपछि अर्को राष्ट्रिय स्तरको विवादमा आम जनताको बीचमा कमजोर साबित हुँदै गएको उनले बताए। सरकार निर्माण गर्ने बेलामा आफ्नो औचित्य देखाउन 7 बुँदे समझदारी भएको थियो, त्यो केही पनि गर्न सक्नु भएन। संविधान संशोधन के विषयमा गर्ने भन्ने एजेन्डा नै देखाउन सक्नु भएन। अहिले जनताले पत्याउन नसकेको परिघटनाहरू सत्तामा देखिएको छ। वर्तमान सरकारले पुरातन र असफल प्रतिनिधिको रूपमा काम गरिरहेको छ, उनी प्रधानले बताएका छन्। काङ्ग्रेस एमाले सहितको गठबन्धन सरकारले देश र जनताको लागि केही गर्न नसकेको, जनतामा आश्वासन मात्रै बाँड्ने काम गरेको र चुनावदेखि चुनावसम्मको राजनीति गरिरहेको नेता प्रधानको आरोप रहेको छ। दर्शक महानुभाव, यसैबीच यता भने रवि लामिछाने विरुद्ध सरकार पूर्वाग्रही भएको भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि रवि लामिछानेको पक्षमा देखिएका छन्।